साउथ इन्डियन स्टार अल्लु अर्जुन अभिनीत पछिल्लो फिल्म हो पुष्पा। फिल्मको सार्वजनिक टिजरले दर्शकलाई आकर्षित गरिसकेको छ। अल्लुको एक्सन र रश्मिका मन्दनाको सुन्दरतालाई दर्शकले रुचाउने सम्भावना टिजरको लोकप्रियता मार्फत देखाइसकेका छन्। यता अल्लु अर्जुनको क्रेज साउथ इन्डियन फिल्ममा मात्र नभई बलिउड दर्शक माझ पनि उत्तिकै छ। स्टाइलिस स्टारको ट्याग पाएका अल्लुले एक्सन, अभिनय र डान्स मार्फत दर्शकको मनमा आफ्नो स्थान बनाइरहेका छन्। सुकुमारको निर्देशनमा तयार भइरहेको फिल्मलाई दर्शकले दुई भागमा हेर्न पाउनेछन्। अर्थात् फिल्म बाहुबली चाहिँ दुई भागमा आउने भएको छ। फिल्मको पहिलो भागलाई यसै वर्ष रिलिज गर्ने तयारी निर्माण पक्षको रहेको छ। फिल्मको लम्बाइ बढ्ने भएकाले यसको कथालाई विस्तृत रूप दिन दुई भागमा ल्याउने तयारी निर्देशकले थालेका हुन्। निर्देशकको यो सोचसँग अल्लु पनि सहमत भइसकेका छन्। उनले फिल्मका लागि समय समेत छुट्याइसकेका छन्। यता निर्माण पक्षले एक्ट्रेस रश्मिकासँग पनि कुरा अगाडि बढाएको छ। सार्वजनिक टिजरले पाएको सफलताले दर्शकले अल्लु र रश्मिकाको जोडी मन पराएकोमा दुई मत छैन। फिल्मको एक्सन सिनको लागि मात्र 40 करोड छुट्याइएको छ। फिल्मलाई तेलुगु र तामिलसँगै मलयालम, कन्नड र हिन्दी भाषामा रिलिज गरिनेछ। फिल्ममा अल्लु र रश्मिकासँगै प्रकाश राज, जगपति बाबु लगायतको अभिनय पनि रहनेछ। सुकुमार उनै निर्देशक हुन् जसले यसअघि अल्लुसँग आर्या र आर्याको सिक्वेलमा काम गरिसकेका छन्। यी दुईको तेस्रो सहकार्य पनि दर्शकले रुचाउनेमा दुवै विश्वस्त छन्। साउथ इन्डियन स्टार अल्लु अर्जुन अभिनीत पछिल्लो फिल्म हो पुष्पा। फिल्मको सार्वजनिक टिजरले दर्शकलाई आकर्षित गरिसकेको छ। अल्लुको एक्सन र रश्मिका मन्दनाको सुन्दरतालाई दर्शकले रुचाउने सम्भावना टिजरको लोकप्रियता मार्फत देखाइसकेका छन्। यता अल्लु अर्जुनको क्रेज साउथ इन्डियन फिल्ममा मात्र नभई बलिउड दर्शक माझ पनि उत्तिकै छ। स्टाइलिस स्टारको ट्याग पाएका अल्लुले एक्सन, अभिनय र डान्स मार्फत दर्शकको मनमा आफ्नो स्थान बनाइरहेका छन्। सुकुमारको निर्देशनमा तयार भइरहेको फिल्मलाई दर्शकले दुई भागमा हेर्न पाउनेछन्। अर्थात् फिल्म बाहुबली चाहिँ दुई भागमा आउने भएको छ। फिल्मको पहिलो भागलाई यसै वर्ष रिलिज गर्ने तयारी निर्माण पक्षको रहेको छ। फिल्मको लम्बाइ बढ्ने भएकाले यसको कथालाई विस्तृत रूप दिन दुई भागमा ल्याउने तयारी निर्देशकले थालेका हुन्। निर्देशकको यो सोचसँग अल्लु पनि सहमत भइसकेका छन्। उनले फिल्मका लागि समय समेत छुट्याइसकेका छन्। यता निर्माण पक्षले एक्ट्रेस रश्मिकासँग पनि कुरा अगाडि बढाएको छ। सार्वजनिक टिजरले पाएको सफलताले दर्शकले अल्लु र रश्मिकाको जोडी मन पराएकोमा दुई मत छैन। फिल्मको एक्सन सिनको लागि मात्र 40 करोड छुट्याइएको छ। फिल्मलाई तेलुगु र तामिलसँगै मलयालम, कन्नड र हिन्दी भाषामा रिलिज गरिनेछ। फिल्ममा अल्लु र रश्मिकासँगै प्रकाश राज, जगपति बाबु लगायतको अभिनय पनि रहनेछ। सुकुमार उनै निर्देशक हुन् जसले यसअघि अल्लुसँग आर्या र आर्याको सिक्वेलमा काम गरिसकेका छन्। यी दुईको तेस्रो सहकार्य पनि दर्शकले रुचाउनेमा दुवै विश्वस्त छन्। साउथ इन्डियन स्टार अल्लु अर्जुन अभिनीत पछिल्लो फिल्म हो पुष्पा। फिल्मको सार्वजनिक टिजरले दर्शकलाई आकर्षित गरिसकेको छ। अल्लुको एक्सन र रश्मिका मन्दनाको सुन्दरतालाई दर्शकले रुचाउने सम्भावना टिजरको लोकप्रियता मार्फत देखाइसकेका छन्। यता अल्लु अर्जुनको क्रेज साउथ इन्डियन फिल्ममा मात्र नभई बलिउड दर्शक माझ पनि उत्तिकै छ। स्टाइलिस स्टारको ट्याग पाएका अल्लुले एक्सन, अभिनय र डान्स मार्फत दर्शकको मनमा आफ्नो स्थान बनाइरहेका छन्। सुकुमारको निर्देशनमा तयार भइरहेको फिल्मलाई दर्शकले दुई भागमा हेर्न पाउनेछन्। अर्थात् फिल्म बाहुबली चाहिँ दुई भागमा आउने भएको छ। फिल्मको पहिलो भागलाई यसै वर्ष रिलिज गर्ने तयारी निर्माण पक्षको रहेको छ। फिल्मको लम्बाइ बढ्ने भएकाले यसको कथालाई विस्तृत रूप दिन दुई भागमा ल्याउने तयारी निर्देशकले थालेका हुन्। निर्देशकको यो सोचसँग अल्लु पनि सहमत भइसकेका छन्। उनले फिल्मका लागि समय समेत छुट्याइसकेका छन्। यता निर्माण पक्षले एक्ट्रेस रश्मिकासँग पनि कुरा अगाडि बढाएको छ। सार्वजनिक टिजरले पाएको सफलताले दर्शकले अल्लु र रश्मिकाको जोडी मन पराएकोमा दुई मत छैन। फिल्मको एक्सन सिनको लागि मात्र 40 करोड छुट्याइएको छ। फिल्मलाई तेलुगु र तामिलसँगै मलयालम, कन्नड र हिन्दी भाषामा रिलिज गरिनेछ। फिल्ममा अल्लु र रश्मिकासँगै प्रकाश राज, जगपति बाबु लगायतको अभिनय पनि रहनेछ। सुकुमार उनै निर्देशक हुन् जसले यसअघि अल्लुसँग आर्या र आर्याको सिक्वेलमा काम गरिसकेका छन्। यी दुईको तेस्रो सहकार्य पनि दर्शकले रुचाउनेमा दुवै विश्वस्त छन्।